म उहाँ बार पिछे गाई चरेँ। मेरो छोरीको मुख हेर्दाखेरि मेरो छोरीको उँधो केही छैन, लुगाको वस्त्र छैन, चिलमन पनि निलो राखेको। अनि नानीलाई चाहिँ हात खुट्टा बाँधेर लट्ठीले सुइदिएर मारे मारे गरिराखेको रहेछ अरे।
किटानी जाहेरी उसको परिवार र हस्पिटलमाथि हामीलाई शङ्का छ।
हजुर।
यी दुईटालाई चाहिँ कानुनी कठघरामा उभ्याएर चाहिँ अनुसन्धान गरौँ। अनुसन्धानबाट निस्केन भने उनीहरू मुक्ति पाइहाल्नुहुन्छ। अब अनुसन्धानबाट एउटा न एउटा दोषी निस्किन्छ। अब सही सलामत मान्छे चाहिँ 10 घन्टाको बिचमा चाहिँ अपरझट मर्छ भने उनीहरूमाथि शङ्का गरेर त्यसमा चाहिँ दुईवटा मात्रै पाटो छन्, एउटा परिवार, एउटा चाहिँ हस्पिटल।
हजुर।
त्यो भनेर चाहिँ हामीले भनेको उहाँहरू किटानी जाहेरी लिन मान्नुहुन्न।
यी इलाका प्रहरी कार्यालय बनेपामा छौँ र केही दिन अगाडि घटेको जुन मेनुका थापा शङ्कास्पद मृत्यु घटनाको फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ र गैराती मेनुका थापाको शवलाई बनेपा अस्पतालबाट चाहिँ एकलौटी रूपमा प्रहरीले उठाएर टिचिङ पठाएको भन्ने जानकारी प्राप्त भएको छ। अहिले भर्खरै उहाँहरू मिटिङ बस्नु भएको छ, के भएको छ निष्कर्ष, यो बारेमा कुराकानी गर्न स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सुजन रोक्का, यो मृतक महिलाको चाहिँ म भिनाजु।
हजुर। हजुर, मृतकको आमा पनि देखिराख्नु भएको छ। के के कुराकानी भयो तपाईँहरू माथि जानुभएको थियो अहिले मिटिङमा?
कुराकानी केही पनि भएन। भनाइको मतलब चाहिँ उनीहरू घुमाउरो भाषामा कुरा गर्नुहुन्छ। अब जुन पीडकहरू छ, जुन दोषीहरू छ, जसलाई चाहिँ शङ्काको घेरामा राखेर चाहिँ अनुसन्धान गर्नुहोस् भनिरहेछौँ हामी, त्यसलाई चाहिँ शङ्काको घेरामा राखेर अनुसन्धान नगर्ने पक्षमा हुनुहुन्छ। उहाँहरू साधारण निवेदन दिएर चाहिँ जानुहोस् भन्ने चाहिँ उहाँहरूको भनाइ छ। हामी किटानी जाहेरी उसको परिवार र हस्पिटलमाथि हामीलाई शङ्का छ।
हजुर।
यी दुईटालाई चाहिँ कानुनी कठघरामा उभ्याएर चाहिँ अनुसन्धान गरौँ। अनुसन्धानबाट निस्केन भने उनीहरू मुक्ति पाइहाल्नुहुन्छ। अब अनुसन्धानबाट एउटा न एउटा दोषी निस्किन्छ। अब सही सलामत मान्छे चाहिँ 10 घन्टाको बिचमा चाहिँ अपरझट मर्छ भने उनीहरूमाथि शङ्का गरेर त्यसमा चाहिँ दुईवटा मात्रै पाटो छन्, एउटा परिवार, एउटा चाहिँ हस्पिटल।
हजुर।
त्यो भनेर चाहिँ हामीले भनेको उहाँहरू किटानी जाहेरी लिन मान्नुहुन्न। अर्को कुरो हामीले हिजो लासको चाहिँ सरजमिन मुजुल्का नगर्दा नगर्दै गुन्डागर्दी शैलीमा वर्दी लगाएको प्रहरीहरूले चाहिँ आफ्नो गुन्डागर्दी शैली अप्नाएर चाहिँ रातारात लास लगेर टिचिङमा लगेको छ भन्ने सुनेको हो। हामीलाई थाहा छैन, त्यो पनि जानकारी दिनुभएको छैन उहाँहरूले। अब के हो उहाँहरू जान्नु होला। उहाँ
अहिले कुराकानी भएको थियो तपाईँहरूको, के के कुराकानी भयो, के भन्नुहुन्छ उहाँहरू?
कुराकानी भन्नको मतलब हामीले किटानी जाहेरी लिनुहोस् भनिरहेछौँ, उहाँहरू किटानी जाहेरी लिनुहुन्न, साधारण जाहेरी दिएर जानुहोस् भन्नुहुन्छ। उहाँले त हिजो हाम्रो इन्सपेक्टर अनिल कोइराला सरले त हिजो पनि पत्रकारहरूकै अगाडि हुन्छ म दर्ता गर्छु भनेर अर्कै निवेदनमा चाहिँ तोक लाएर तल हतार हतार लगेर हाम्रो चाहिँ त्यहीँ पेन्डिङमा राख्न खोजेको थियो। हामीले यसमा तोक लाउनुहोस् भन्यो, तोक लगायो, तर दर्ता गर्न आजसम्म पनि मानिरहेको छैन। दर्ता गर्न उहाँहरू प्रेसर छ, उहाँहरूलाई कसको प्रेसर छ त्यो मलाई थाहा छैन। फोन आएको आएकै छ इन्सपेक्टर साहबको हिजो।
पक्ष सुजनजी।
अब हामी आज सरकारी वकिलको कार्यालयमा गएका छौँ। अब सरकारी वकिलले 2 दिनपछि पर्सिको दिन के अरे जवाफ दिँदैछ हामीलाई। अब त्यो जवाफपछि के हुन्छ भन्ने चाहिँ त्यहाँपछि अब कुन प्रक्रियामा जाने भनेर चाहिँ हामी त्यहाँपछि अगाडि बढ्छौँ। अब सरकारी वकिलले नै यहीँको जस्तो गैर जिम्मेवारीपूर्ण जवाफ दियो भने हामी अर्को पाटो समात्छौँ कानुनको। अब उहाँले नै दर्ता गर्नुपर्छ भनेर चाहिँ यहाँ केही लेखेर पठाउनुहुन्छ भने यहाँबाट गरिदेला। त्यो हो।
जस्तो तपाईँलाई के शङ्का लाग्छ, किटानी जाहेरी किन लिएन जस्तो लाग्छ हजुरहरूलाई?
किटानी जाहेरी चाहिँ यहाँको हस्पिटल र त्यो जुन दोषीलाई चाहिँ जोगाउनको लागि लिएन, त्यही नै हो, प्रष्टै छ नि।
तर जस्तो किटानी जाहेरी दिने बेला पनि एउटा नेपाल पुलिसको पनि एउटा नियम कानुन छ, संविधान छ होइन? तपाईँको किटानी जाहेरी दिनलाई त तपाईँको ठ्याक्कै यो मान्छे फल्ना मान्छेले घटना घटाएको भनेर देख्नु त पऱ्यो नि त होइन? त्यो भएको हिसाबले हजुर
देख्नु परेन, कसै कोही मृत अवस्थामा छ र कोही माथि शङ्का लाग्छ भने ऊ माथि शङ्का लाग्यो अनुसन्धान गरी पाऊँ भनेर त कानुनमै उल्लेख छ नि। किन चाहिँ मृत देखिसकेपछि त उसलाई त लगेर थुनिहालिन्छ नि, किन
ठ्याक्कै त मैले नाम तोकेर भन्नुभएको छ नि त, तिनजनाको नाम तोक्नु भएको छ, त्यसले गर्दाखेरि हाम्रो नियम कानुनले चाहिँ यो लिन मिल्दैन भनेर पुलिसले भनिरहेको छ।
तिनजना छैन, एउटा परिवार, अर्को हस्पिटल, यो दुइटाको बिचमा छ।
हजुर।
परिवारबाट चाहिँ बिमारी भयो भनेर ल्यायो हस्पिटलमा, हस्पिटलसम्म छिरायो, हस्पिटलमा छिराएको 10 घन्टाको बिचमा चाहिँ मान्छे मऱ्यो। यो दुइटाभन्दा अरू दोषी के देख्नुहुन्छ? खुल्ला चौरमा चाहिँ कसैको हत्या भएर बसेको होइन नि। ठुलो क्राइटेरिया चाहिनलाई, ठुलो क्राइटेरिया त चाहिने ठाउँै छैन नि।
हजुर।
दुईवटा छ दोषी, सही सलामत मान्छे थियो एक दिन अघिसम्म, एक दिन पछि चाहिँ बिमारी भयो भनेर हस्पिटल छिराइयो, कि त घरमा मरासन्न हुने गरी पिट्यो, यहाँ अब ऊ रोइ कराइ गऱ्यो, पीडाले छटपटिन थालिसकेपछि अब हस्पिटल लानुपर्छ, नमरी पो हाल्छ कि भन्ने केही पछि रिसको आवेगमा हान्यो, केही पछि उसमा चेतना आयो, यहाँ ल्याइयो। उहाँको भक्तपुरदेखिको ठुल्ठुलो हस्पिटल यहाँको के काठमाडौँ मेडिकल कलेज धुलीखेल त्यहाँ लान छोडेर यहाँ शेर मेमोरियलमा लान छोडेर चाहिँ किन चाहिँ त्यो एउटा साधारण बेड मात्रै भएको, एउटा आइसियु बेडसम्म नभएको हस्पिटलमा लग्यो? तपाईँहरूले त्यहाँ पनि बुझ्न सक्नुहुन्छ नि। त्योप्रति तपाईँहरूलाई कुनै शङ्का छैन र तपाईँहरूले पनि शङ्का गर्ने ठाउँ छ नि। मैले मात्रै होइन कि म पीडितको पक्षबाट मात्रै यो शङ्का होइन, आम नागरिकबाट नै शङ्का गर्ने ठाउँ देखिरहेको छ नि।
हजुर, जस्तो हिजो डिएस साहब पनि आउनुभएको थियो, उहाँले के आश्वासन दिएर आन्दोलन रोकिएको हो कि के हो खास?
उहाँले आश्वासन दिनुभएको होइन। हामीले पनि आन्दोलन गर्ने मान्छेहरूलाई चाहिँ कानुन छ, यहाँ नगरे अर्को ठाउँ गर्छ, त्योभन्दा माथिल्लो तह छ, आन्दोलन नगरौँ। अब यहाँ तोडफोड गर्दैमा सबै कुरो हुने होइन। आन्दोलन गर्ने भए त अस्ति हाम्रो त्यत्रो जमात थियो, हस्पिटल तोडफोड गर्थ्यौँ, यहाँ आन्दोलन गर्थ्यौँ। हामीले संयमता अपनाएको हौँ। कानुनी कठघरामा चाहिँ दोषीलाई उभ्याएर चाहिँ शङ्कास्पद व्यक्तिलाई उभ्याएर चाहिँ दोषी पत्ता लगाउँछ कि भनेर चाहिँ हामीले प्रशासनले चाहिँ त्योसम्म गर्छ कि भनेर चाहिँ हामीलाई आशा थियो। त्यो आशा चाहिँ उहाँहरूले चाहिँ एकदम उसमा रद्दीको टोकरीमा फालिदिनु भयो कि त्यो चाहिँ।
के भनेपछि पुलिस प्रशासन तपाईँको पैसामा बिकेको हो त, तपाईँहरूको आरोपी हो?
अब म एक्ज्याक्ट भन्न सक्दिनँ। अब न के अरे नभएको भए चाहिँ किन चाहिँ गर्नुहुन्न उहाँहरू, त्यो प्रश्न चाहिँ मेरो उहाँहरू प्रति हो कि यदि कसैको दबावमा र प्रभावमा पर्नु भएको छैन भने
तर पुलिस प्रशासनले भनिरहेको छन् कि पीडित परिवारले हामीलाई अनुसन्धान गर्न दिएन, हामीलाई मुजुल्का उठाउन दिएन, त्यही भएर हामीले रातारात लास निकाल्न बाध्य भयौँ भन्नुभएको छ।
प्रष्ट छ। हजुरहरू हिजो अस्तिदेखि नै आइरहनु भएको छ, प्रष्ट छ। अनुसन्धान गर्न आन्दोलन गऱ्यौँ कि कुटपिट गऱ्यौँ कि तोडफोड गऱ्यौँ कि के गऱ्यौँ, के हजुरहरूले के देख्नुभयो र अनुसन्धान गर्न पाएन? माथि इन्सपेक्टर साहबहरू गफ गरिबस्नु भएको छ, यहाँ सुरक्षाको लागि चाहिँ 3 ट्रक पुलिसहरू झार्नु भएको छ, उहाँ महामहिमभन्दा ठुलो सुरक्षा लिएर बस्नु भएको छ। को छिरेर चाहिँ उहाँहरूलाई के गर्छ र यत्रो सुरक्षा लिएर बस्नु, राज्यको दुरुपयोग गर्नु पर्यो? हामीले केही गरेकै छैनौँ, यति मान्छेले के गर्न सक्छ? अब मान्छे थप त बोलाउन सकिन्छ, हामी थप बोलाएर त झै झगडा गर्ने पक्षमा तोडफोड गर्ने पक्षमै छैनौँ नि त। हामी कानुनले चाहिँ
किटानी दिनु भएर चाहिँ उहाँहरूलाई अप्ठ्यारो परेको, हामीलाई माथिको दबाब छ र यसरी किटानी डायरी नै लिन मिल्दैन भन्नुहुन्छ।
झन् नामै किटानी जाहेरी दिँदा चाहिँ उहाँहरूलाई त त्यो मान्छेले ल्याएर अनुसन्धान गर्न मिल्यो बगै त किन अनुसन्धान गर्नुभयो भनेर चाहिँ उसले प्रश्न उठायो भने यहाँ तपाईँको नाम किटानी जाहेरी
तर तपाईँले सामान्य रूपमा भाषा मिलाएर चाहिँ फल्ना फल्ना के अरे पक्षसँग हामीलाई शङ्का छ, यिनीहरूलाई चाहिँ अनुसन्धान गरेर सत्यता छानबिन गरी पाऊँ भनेर त भन्न सक्नुहुन्थ्यो नि त, तपाईँले नामै नतोकी पनि।
होइन। त्योभन्दा नाम तोक्दा त उहाँहरू ल्याउनुहुन्न भने नाम नतोक्दा चाहिँ के उहाँहरूले एक दिन ल्याएर बयान लिने हो, तर पछि तामेली गरिदिने हो। उहाँहरूको त्यो ऊ नै छैन कि जुन गर्नुपर्ने उहाँहरूले चाहिँ जुन अनुसन्धान गर्छु भन्ने चाहिँ उहाँहरूको मनसाय नै छैन कि।
जस्तो नाम तोक्नलाई त तपाईँले चाहिँ प्रत्यक्ष चाहिँ त्यो व्यक्तिले जो तपाईँले देख्नुभएको अरे तोकेको व्यक्तिले त प्रत्यक्ष रूपमा घटना घटाएको देख्ने के अरे प्रत्यक्षदर्शी पनि हुनु पर्यो नि।
त्यो देख्यो भने त सोझै उसले समारेर ऊ गरिहाल्छ नि। किन चाहिँ शङ्का छ भन्न पनि पाइयो नि त, किन शङ्का छ भन्न पाइएन?
हजुर, शङ्का छ भन्न त पाइयो।
हामीले ऊमाथि शङ्का छ, उसलाई चाहिँ अनुसन्धानमा लिएर चाहिँ के अरे उसको चाहिँ इन्भेस्टिगेसन गर्नु पर्यो भन्न खोजेको त हो, अरू के छ त त्यसमा?
हजुर, जस्तो अब यो पोस्टमार्टम रिपोर्ट जस्तो पोस्टमार्टमको लागि सब पठाइएको छ, पोस्टमार्टम भएको छैन, यो कसरी अगाडि बढ्छ? तपाईँले दिनु नदिएको हो पोस्टमार्टम गर्नलाई?
पोस्टमार्टम गर्नुहोस् भनिरहेछौँ, पोस्टमार्टम गर्नुहोस्, निवेदन लिनुहोस्। अब तपाईँहरूले के के प्रक्रियामा अगाडि बढाउनुहुन्छ हामी हेरिरहेछौँ, रिजल्ट के निकाल्नुहुन्छ। तपाईँहरूलाई त सहयोग गरिरहेछौँ हामी। यो मान्छे चाहिँ शङ्कास्पद छ, यो मान्छेलाई चाहिँ अनुसन्धानमा लिनुहोस् है भन्दा चाहिँ उहाँहरूलाई चाहिँ किन महाभारत भयो, कसको दबाब र प्रभावमा पर्नुभयो, कहाँ ब्लक भयो त्यो भन्नुहोस् भनेर हामी क्वेसन गरिरहेछौँ।
तपाईँहरूमाथि चाहिँ त तपाईँहरू चाहिँ को को माथि शङ्का हो त तपाईँहरूको डाइरेक्टली भन्नुपर्दा?
निवेदनमा छ नि, हजुरहरूले हिजो निवेदन त हेर्नुभयो होला।
हजुर हजुर
उसको परिवार र हस्पिटलमा ल्याएको बिमारी 10 घन्टासम्म ट्रिटमेन्टको कारणले कि फ्यामिलीमा चाहिँ पिटेर चाहिँ अब पिटेको थियो होइन, अब ब्लिडिङ भइरहेछ त्यत्रो। हजुरहरूले लास हेर्नुभयो कि भएन? लास हेर्नु भएन होला मेरो विचारमा है, लास हेर्नु भएन, त्यत्रो बिल्डिङ भएको छ।
हजुर हजुर
पिरियडको 4 दिनमा चाहिँ त्यति धेरै अस्वाभाविक बिल्डिङ हुँदैन। यदि काठमाडौँको अहिले बस्ने महिला, अहिले गाउँमै बस्ने महिलाहरूले नै हरेक सेफ्टीका उपायहरू, त्यो ब्लडलाई चाहिँ बाहिर नजाओस् भनेर ती उपायहरू अपनाउँछन्, ती केही पनि देखिँदैन, त्यहाँ नग्न अवस्थामा छ। ती कुराहरू हजुरहरूले पनि हेर्नुपर्ने हो नि।
हजुर। जस्तो अब सानो नाबालक बच्चा पनि छ होइन, मृतकको बच्चाको केसमा के छ तपाईँहरूको माग, कसरी अगाडि बढ्नु?
बच्चा अस्ति दिनदेखि ल्याउन लगाएको छ, ल्याएकै छैन बच्चा।
बच्चाहरूको केसमा हामीले अस्तिदेखि ल्याउँ, एउटा प्रमाण त त्यो पनि हो भनिरहेछौँ। उहाँहरू त्यो बच्चालाई कहिले बिमारी छ, कहिले स्कुल छ, कहिले के छ भनेर त्यो दिनुभएको छैन। अहिले पनि उहाँहरूको भनाइ चाहिँ के छ भने बच्चा त हामी पठाउँदैनौँ भन्ने छ, उहाँहरूको कुरा नि स्वाभाविक त हो। तर केही केही समय चाहिँ यहाँ उसको यता मावलापट्टिको हजुरआमासँग राख्छु भन्दा दिनुपर्ने हो होइन। अब त्यो त के गर्नुहुन्छ उहाँहरू नै जान्नु होला। अब यहाँ मावलाको हजुरआमाले चाहिँ म पाल्छु, मेरो छोरीको त त्यहाँ चाहिँ केही सेक्योर भएन भने मेरो नातिनी चाहिँ बाँच्छ भन्ने त्यहाँ के छ? त्यो कारणले गर्दा चाहिँ म मेरो नातिनीलाई म लान्छु भनेर चाहिँ उहाँले भनिरहनु भएको छ नि।
हजुर, जस्तो अब श्रीमान जो मृतकको श्रीमानको कुरा चाहिँ के छ, तपाईँहरूको कुराकानी पनि भयो, उहाँ कहाँ हुनुहुन्छ?
उहाँलाई आनन्द छ, केही गर्नुहुन्न, चुल्ठो बाटेर हिँड्नु भएको छ, ढलक ढलक ढल्किनु भएको छ। उहाँले केही पनि प्रतिक्रिया दिनु भएको छैन, उहाँलाई पीडा छैन। उहाँको फेसमा हेर्नुहोस्, सबै कुराहरू हेर्नुहोस्, उहाँमा के देखिनु भएको छ तपाईँले देख्नुभयो होला। उहाँलाई देख्न त होइन, उहाँमा के देख्नु न। यदि कोही मान्छेको चाहिँ श्रीमती मर्छ, परिवारको कोही सदस्य मर्छ भने त्यही दिन हस्पिटल उसको कारण होइन भने उसले हस्पिटलमा चाहिँ के के गर्थ्यो होला, अस्वाभाविक घटना के घटाउँथ्यो होला, अथवा त्यहाँ चाहिँ के गर्नुपर्ने त्यो सबै गर्थ्यो होला। तर उसलाई मतलब छैन। बिहान हाम्रो माइती पक्षको मान्छे आएर हेर्दा मान्छे बितिसकेछ भन्दा पनि उहाँहरूलाई थाहा छैन। अनि त्यस्तो पनि हुन्छ, कुरुवा बसेको मान्छे, आमा छोरा कुरुवा बसेको मान्छे, आमा छोरा हामी निदायौँ, हामीलाई थाहा छैन, गाह्रो भइसक्यो थाहा हुन पनि ऊ करायो होला, चिच्यायो होला, छटपटायो होला, त्यत्तिकै त प्राण गएन होला नि त।
हजुर
यदि ऊ हो भनेदेखि के अरे त्यहाँ त्यही नै मरेको हो, त्यो ऊ नै हो भनेदेखि त्यहाँ उनीहरू हुँदा हुँदा कहीँ बाहिर गएको थियो कि अब एउटा आफ्नो श्रीमतीलाई एउटा सुरुवाल किनेर लगाइदिन नग्न अवस्थामा राख्छ, पिसाबमा डुबाएर राख्छ, यो त अस्वाभाविक घटना छैन।
हजुर, पक्कै पनि हामी अन्तिममा छौँ। अन्तिममा हामीले पनि यहाँ चाहिँ नि धेरै कुराहरू शङ्कास्पद देखेका छौँ कि प्रहरी प्रशासनले तपाईँहरूलाई चित्त बुझाउन सक्नु भएको छैन एक, र चाहिँ यहाँ धेरै कुराहरू अब भएको जस्तो लाग्छ र यसको सत्य तथ्य छानबिन होस्। हाम्रो तर्फबाट चाहिँ हामी विनम्र अनुरोध गर्छौँ प्रहरी प्रशासनलाई, सम्बन्धित निकायलाई, र पीडितले यदि चाहिँ नि अन्याय परेको भने पीडितले न्याय पाउनुपर्छ र मृतकले शान्ति पाउनुपर्छ भन्न चाहन्छौँ। यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ।